के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति कांग्रेस छ भनेर पाउँछ? पाउँदैन। एमाले छ भनेर पाउँछ? पाउँदैन। कोही व्यक्ति माओवादी छ भनेर पाउँछ? पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? म नेपाली कांग्रेसको महामन्त्री छु, म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु। मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ। सरकारमा बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली कांग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि हुनुहुन्न। तर यो भनिरहँदै गर्दा कांग्रेसको तर्फबाट यो कुरा पनि प्रश्न भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समयमा हामी देख्दै गइरहेका छौँ र कांग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ। निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रश्न छौँ। र कसैले गल्ती गरेको छ भने कांग्रेस भएको कारणले गर्दा उसले छुट पाउनुहुन्न, उसले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरामा प्रश्न छौँ। यो कुरा बताउने हो नि त हामीले, यो कुरा जनतालाई गएर बताउने हो, मतदातालाई गएर बताउने हो। त्यसैले अब हाम्रा छलफलहरू, बहसहरूलाई हामीले थप फराकिलो बनाउँदै लिएर जानुपर्नेछ।